छोरी केमा कमजोर हुन्छ? अघि मैले हेरेँ एक दुईजना छोरीहरूको, छोरी केहीमा पनि कमजोर हुँदैन। यो the Alexander great, संसारका महान महान व्यक्तिहरू, महान व्यक्ति भनेर इतिहासमा नाम लेखिन्छ। भोलिका आमा, अहिलेका छोरी भोलिका आमा, त्यत्रा महान व्यक्ति जन्माउन सक्ने छोरीहरू कहीँ कमजोर हुन्छ? कमजोर कदापि हुन सक्दैन। र अर्को कुरा हामी भन्छौँ छोरीले पनि गर्न सक्छ। के गर्न सक्छ भनेको? गर्न सक्छ भनेर कमजोर ठानेको? गर्न सक्छ होइन, we can do everything. अरूले गर्न सक्ने कुराहरू सबै गर्न सकिन्छ। र आत्मरक्षा भनेको के त? आत्माको रक्षा। जहिले पनि डिफेन्स हुनुपर्छ। तपाईँहरूले अरूलाई पनि ब्याचलर पढ्ने नानीहरू छोरीहरू हुनुहुन्छ, अरूलाई पनि यो मोटिभेसनको कुराहरू तपाईँहरूले यो शिक्षा दिने। हामीले एक घन्टामा, एक डेढ घन्टामा खासमा यो धेरै उपलब्धि हासिल त गर्न सकेनौँ, तर एउटा सकारात्मक समाजलाई सन्देश चाहिँ के दिएका छौँ भने अब हामीले सरहरूसँग विभिन्न स्कुलसँग सहकार्य गरेर चाहिँ 3 दिवसीय कार्यक्रम राख्छौँ। तपाईँहरू अलिकति स्पोर्ट ड्रेसमा अलिकति बकाइदा गर्छौँ। र अर्को कुरो खेलकुद भनेको बक्सिङ र लात्ती यो मात्रै होइन, यो पनि एउटा शिक्षा हो, एजुकेसन हो। स्वास्थ्य रहन सक्दा मात्र समाजलाई रूपान्तरण गर्न सकिन्छ। मेरो यहाँ दुखो, मेरो यता दुखो, यता दुखो भनेर पढेर के गर्नु? हामीले बच्चालाई we don't want to make them a machine, we want to make a good human being. बिहान 6 बजेदेखि स्कुल गएको छ, कलेज गएको छ, बेलुका ट्युसन भनेको छ, टाउको दुखेको, यस्तो त बच्चाले बिचरा एकछिन खेल्न। हामीले जिल्लाका प्रत्येक स्कुलमा, प्रत्येक पालिकामा, प्रत्येक वाडामा हामी यो दिन तयार छौँ, तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भन्ने एउटा सकारात्मक मेसेज पनि हो। र जिन्दगीमा कोही यो संसारमा कोही पनि बिना कारण डराउन र गुमनाम जीवन बिताउन आएको होइन। फेमस हुने, अगाडि बढ्ने, तपाईँहरूलाई सुस्वास्थ्य, उत्तर उत्तर प्रगतिको कामना, यही देशमा बस्ने वातावरण बनोस् तपाईँहरूको। अब के छ भने चित्त बुझाउने, म आफै पनि I have only one daughter, she is the national player, my daughter. मैले दिएको छ फ्रिली, छोरीले आफ्नो लडाइँ आफै लड्ने हो। यसरी श्रीमान 200 रुपियाँ दिनु दिनु भनेर मागेर आँसुसँग भात चाटेर खान गाह्रो छ कि? त्यसै कारण तिमीहरू आफू सक्षम हुने, आफै हुने। कहिले पनि समाजले हामीले जहिले हेप्यो छोरी अर्काको घर जाने जात हो होइन नि, जात भनेको हुँदैन नि त्यो। त्यसै कारण कसैको केही होइन, तिमीहरू आफै सक्षम हुने, आफै अघि बढ्ने, स्वरोजगार हुने। स्वरोजगार भयो भने कसैले हेप्न सक्दैन। अपमान, स्वाभिमान, अपमान सहेर बस्न गाह्रो हुन्छ। त्यसैले स्ट्रङ बनाउने समाजदेखि नै खेलकुदमा पनि लाग्ने। उमेर त कहिले पनि हुँदैन, उमेर जहिले सुरु गरे पनि ऊर्जाशील व्यक्ति, सकारात्मक सोचका धनी व्यक्तिहरू कहिले बुढो हुँदैनन्। उमेर त केही पनि होइन, कुरो बुझ्यो नि, कहिले पनि बुढो, जीवन जहिले सुरु गर्दा पनि हुन्छ भन्दै फेरि पनि तपाईँहरूसँग आउने बाचा गर्दै, अझै स्पेसल ट्रेनिङ दिने बाचा गर्दै, हामीले जिल्ला खेलकुद विकास समितिले ट्रेनिङमा पठाएका हाम्रा चेलीहरू, बहिनीहरू हुनुहुन्छ। जिल्ला खेलकुद विकास समितिमै कराटे महासङ्घमा लगभग यहाँ 3000 विद्यार्थी हुनुहुन्छ, उत्कृष्ट छोरीहरू नेसनलमा गोल्ड मेडलिस्टहरू हुनुहुन्छ भन्दै हामीसँगै छ। आइन्दा कुनै पनि कार्यक्रम गर्दाखेरि हामी जिल्ला खेलकुद विकास समितिको समन्वयमा कराटे महासङ्घको प्राविधिक सहयोग, हाम्रा जिल्ला खेलकुद विकास समितिका अध्यक्षको नेतृत्वमा जिल्ला खेलकुद विकास समिति टिम, कराते महासङ्घ टिम समाजलाई सकारात्मक रूपान्तरण परिवर्तन गर्ने पक्षमा निरन्तर लागिरहेको जानकारी दिँदै तपाईँहरूमा हार्दिक शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामनासहित शुभकामना व्यक्त गर्न चाहन्छु। जय खेलकुद होस्।